नमस्कार, निर्वाचन विशेष बहसमा स्वागत छ। क्यामेरामा इन्द्र बुढाथोकीसँगै म कमल डाँगी। तपाई निर्वाचन विशेष बहस रेडियो मध्यपहाड 88.2 मेगाहर्ज र मध्यपहाड टिभी मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। निर्वाचन विशेष बहसमा हामीले निर्वाचन विषयमा बहस अनि छलफल गर्ने गर्दछौँ। आज भने यस्तै बहस छलफल गर्ने क्रममा हाम्रो साथमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सल्यान जिल्ला समन्वय समितिका सदस्य एवं बागचौर नगरपालिका वडा नम्बर 4 का वडा इन्चार्ज जनक घर्ती हुनुहुन्छ। उहाँसँग हामीले बहस अनि छलफल गर्नेछौँ। स्वागत छ हजुरलाई कार्यक्रम निर्वाचन विशेषमा।
धन्यवाद, मेरो यहाँहरू सबैलाई नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु। अब यो निर्वाचनले अलिअलि दौडधुप भइरहेछ, यस्तो यस्तै चलिरहेछ।
हजुर, सन्चै भए पनि एउटा राजनीतिक हिसाबले भनौँ अथवा पार्टीको हिसाबले भनौँ, बानपा 4मा त बेसन्चो भयो भन्ने छ, बेसन्चो बनाइदिनु पर्यो होइन?
अब यो बेसन्चो चाहिँ बागचौर नगरपालिका 4 मात्र नभएर यो स्थानीय निर्वाचनको हिजोसम्मको मनोनयन दर्ता हेर्दाखेरि देशैभरिमा विभिन्न खालका चाहिँ त्यस्ता उथलपुथलहरू सबै राजनीतिक दलभित्र भएका छन् र त्यही उथलपुथलसँगैको बागचौर नगरपालिकाभित्र पनि विभिन्न वडाहरूसँगै 4 नम्बर वडा पनि अछुतो रहेन। हामीले निकै प्रयास, निकै मेहनत चाहिँ सर्वसम्मत नेतृत्व गराउने हामीले प्रयास गरेको, तर नेतृत्वबाट अलिकति पार्टीबाट अन्यायपूर्ण खालको निर्णय भइसकेपछि मेरो पनि एउटा स्वतन्त्र ढङ्गबाट उम्मेदवारी परेको छ, यहाँहरूलाई थाहा नै छ।
हजुर। तर खासमा तपाईँले किन, के कारणले चाहिँ बानपा 4मा स्वतन्त्र ढङ्गले वडा अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको हो र उम्मेदवारी दिनुभएको छ?
अब उम्मेदवार छनौट गर्ने बेला हामीले वडाको बैठक बसेर हामी 3 जनाको नाम सिफारिस गरेका थियौँ र जसमा मेरो म लगायत मतलब 3 जनाको नाम सिफारिस गरेर हामी जसको नाम आएपछि मान्छौँ भनेर हामीले आधिकारिक रूपमा हामीले सरसल्लाह नै गरेका थियौँ, हस्ताक्षर पनि थियो।
हजुर।
तर कुरा के भयो भने त्यो टिकटको प्रक्रियामा सिफारिस भइसकेपछि फलानालाई दिनुपर्छ, फलानालाई दिनु हुँदैन, यो मतलब त्यस्ता खालका चाहिँ त्यहाँबाट केही चाहिँ मतलब कर्मचारीमा देखिएका व्यक्तिहरूले, केही व्यापारीहरूले, केही अलिकति अराजक तत्त्वहरूले नेतृत्वलाई चाहिँ दबाब दियो र त्यो दबाब दिनु त त्यति अनौठै कुरा त होइन, स्वाभाविक हो त्यो। तर के हुन्छ भने बागचौर नगरपालिका 12वटै वडामा टिकट दिने बेला कुन बेसमा टेकेर दिने, सिनियर बेस हो या माहौलको बेस हो, के हो, एउटा बेस त हुन्छ, एउटा निश्चित आचार संहिता त हुन्छ। सबै वडामा के भयो, सिनियर बेसमा टेकेर, जस्तो तपाईँलाई उदाहरण कुरा गर्दा 11 नम्बर वडा, 12 नम्बर वडा, त्यसरी अर्को 3 नम्बर वडा, यिनी सबै वडाहरूमा के भयो, सिनियर बेसमा टेकेर टिकट दिइयो। मेरो हकमा भन्दा 4 नम्बर वडाको म सिनियर व्यक्ति हो, जिल्ला समन्वय समितिको म सदस्य हो, त्यहाँको वडा इन्चार्ज हो, मेरो 1 नम्बरमै हो। त्यसकारण म सिनियरको नआएर के भयो, जुनै मान्छे मभन्दा सेकेन्डको पनि थर्ड मान्छेको नाम आयो, जो भर्खरको आएको मतलब 74बाट जोडिएको मान्छेलाई चाहिँ टिकट आयो। त्यो पनि के भयो भने अन्यायपूर्ण ढङ्गबाट चाहिँ आइसकेपछि त्यसको विरुद्ध मैले चाहिँ विद्रोह गर्नु नै पर्यो। त्यो ढङ्गको चाहिँ
माओवादी पार्टी भनेको हजुरहरूले विशुद्ध रूपमा सर्वहाराको पार्टी हो र समानता हुन्छ भन्ने गर्नुहुन्छ र माओवादीभित्र यो कुरा निकै चल्छ। माओवादीभित्र पनि पदको लागि यस्तो हुन्छ र भनेको?
तपाईँको चाहिँ जायज छ यो प्रश्न। तर माओवादी भनेको जस्तो समानतासँगै समावेशिताको कुरा पनि हुन्छ, त्याग तपस्या योगदान गरेको मतलब यो समानता केलाई भन्ने हामीले, जसले माओवादी आन्दोलन बचाउनको निमित्त जीवनको सुरुवातदेखि आफूले चाहिँ आफ्नो भविष्य सबै बर्बाद गरेर, पढाइ लेखाइको मात्र होइन कि सबै भविष्य बर्बाद गरेर पार्टीमै जसले आफ्नो जीवन समर्पण गर्यो त्यस्ता व्यक्तिको चाहिँ मुल्याङ्कन नगरेर अलि चाहिँ फरक ढङ्गबाट मूल्याङ्कन गरेपछि त त्यो त अपमानै हो नि। त्यसकारण त्यो पार्टीभित्र भएको अपमानलाई मैले सहन नसकेको हो, त्यो मलाई गरेको जो अन्यायपूर्ण खालको निर्णय भयो, त्यसकारण त्यसैलाई चाहिँ क्रस गर्नको लागि मैले चाहिँ स्वतन्त्र रूपमा उम्मेदवार दिएको र पदको मैले मर्यादा गर्न खोजेको कुरा पनि भएन। त्यहाँ नेतृत्वले भन्दै गर्दा के भयो भने तपाईँको अहिले माहौल छैन, तपाईँसँग मान्छे छैनन् भनेपछि त मसँग कति मान्छे छन् त, मैले एकचोटि चाहिँ त्यो चेक त गर्न पाउनु पऱ्यो नि।
हजुर।
मान्छे नभएपछि त मान्छे बनाउन त जनतामा जानु पर्यो, मलाई जनतामा जाने राइट छ। त्यसकारण म चाहिँ पार्टीबाट अहिले मैले राजीनामा पनि दिइसकेको अवस्था छ र स्वतन्त्र ढङ्गले म चाहिँ जनतामा जान्छु। निर्वाचनमा गइसकेपछि, जनतामा गइसकेपछि अब हार्ने जित्ने यो त स्वाभाविक प्रक्रिया हो।
आज हामी निर्वाचन विशेष कार्यक्रममा पनि छौँ र यो कार्यक्रममा मलाई ठ्याक्कै बताइदिनुहोस्, तपाईँले स्वतन्त्र उम्मेदवारी हाल्नुको कारण चाहिँ के हो? 1 2 3 ठ्याक्कै बताइदिनुहोस् न यो कारण भनेर।
नम्बर 1 त अन्यायपूर्ण निर्णय नै गर्यो पार्टीले।
हजुर।
पार्टीले गरेको अन्याय किन अन्यायपूर्णमा भनिदिन्छु तपाईँलाई, म यो राजनीतिमा, यो माओवादी आन्दोलनमा निरन्तर जोडिएको 25 वर्ष भयो र यो 25 वर्षको पिरियडमा म जनमुक्ति सेनाको कम्पनी कमान्डर पनि भएँ। थुप्रै खालका दर्जनौँ, जस्तो तपाईँको यहीँ नजिकैको कुरा गर्दा रुकुमको खारा, दाङको घोराई, अर्घाखाँची, पाल्पा, तानसेन लगायत यी सबै मतलब दर्जनौँ दर्जन लडाइँमा चाहिँ म सहभागी भएँ। अर्घाखाँचीको चाहिँ गोखुङ्गामा म चाहिँ घाइते पनि भएँ। यो सबै खालको चाहिँ योगदान गर्दै आइसकेपछि के भयो भने अब यो योगदानको कदर भएन। त्यसकारण अहिले जसलाई चाहिँ टिकट दिएको छ उहाँहरूलाई हामीले चाहिँ 74 सालमा हामीले जोडिएको, तर 74 सालमा आएकोले चाहिँ टिकट नपाउने भन्ने पनि छैन पार्टीमा। तर त्यो के हुन्छ भने स्वाभाविक रूपमा सबैको सरसल्लाह, न्यायोचित सरसल्लाह भयो भने त कसैले चाहिँ त्यो फेरि फरक ढङ्गले निर्णय गर्न मिल्दैन। तर त्यो न्यायोचित सरसल्लाह पनि भएन। मलाई के भनियो भने तपाईँको माहौलै छैन, तपाईँको बिचमा जनता नै छैन, तपाईँलाई किन टिकट दिने भन्ने खालको भयो।
उसो त हिजो जनआन्दोलनदेखि लागेको मान्छेको माहौल छैन भन्दै गर्दाखेरि हजुरको चित्त दुख्यो।
हो एकदम। अब तपाईँसँग मान्छे नै छैन, माहौलै छैन भने चित्त दुख्ने मात्र होइन, मेरो भावनामै चोट पुगिसक्यो। त्यो भावनामा चोट परिसकेपछि त मैले चाहिँ जस्तो सुकै चुनौती आए पनि, जस्तो सुकै रिस्क भए पनि म चाहिँ जनतामा जानु नै पर्थ्यो र म चाहिँ जाने निर्णय गरेको छु। त्यति मात्र होइन, यो टिकट वितरण हुनुभन्दा पूर्व मेरा विरुद्धमा थुप्रै प्रोपागान्डाहरू भए, मेरा विरुद्धमा फेसबुकमा लेख्ने त्यही दुनियाँदार भए। तर मैले जब स्वतन्त्र उम्मेदवार यहाँ घोषणा गरेको छु, मेरो विरुद्धमा एक शब्द बोल्ने आँट अहिले कसैको छैन। जनक घर्तीले किन विद्रोह गर्यो, जनकले गलत गर्यो भन्ने तपाईँ एकजना मान्छे पाउनुहुन्न।
उसो त हजुरले भन्न खोजेको पार्टीले इतिहास बिर्सेर इतिहासमा जसले योगदान दिएको थियो ऊ मान्छेलाई छोडेर अर्को मान्छेलाई चाहिँ विविध कारणले चाहिँ टिकट दिएको कारणले हजुरले चाहिँ बागी दिन पुग्नु भएको हो।
हो एकदम हो। अब यो के हुन्छ भने वास्तवमा अहिले जो मैले स्वतन्त्र रूपमा उम्मेदवार दिएको छु, यो उम्मेदवार दिइसकेपछि थुप्रै कार्यकर्ताहरूको, जनताहरूको, सबैको मप्रति एउटा सहानुभूति छ। किन सहानुभूति छ भने तपाईँ सानो मतलब 12-13 वर्षको बच्चा हुँदै पनि तपाईँ जनयुद्धमा जानुभयो, माओवादी आन्दोलनमा जानुभयो, त्यस्तो मान्छेलाई मूल्याङ्कन नगरिकन अरूको मान्छेलाई कसरी भयो भन्ने खालले यो चाहिँ मप्रति नै सहानुभूति छ। र यो पार्टीले गरेको निर्णय सरासर गलत हो। यद्यपि पार्टीले गरेको निर्णय कतै फिर्ता लिइहाल्छ के गर्छ भने मैले केही सोच्ने ठाउँ होला, त्यो फरक पाटो रह्यो, म पार्टीकै मान्छे भएको हुनाले। तर कुरा के हुन्छ भने अब यो निर्णय पार्टीले सच्याएन भने म पनि मेरो ढङ्गबाट जानुभयो, कुनै मसँग विकल्प पनि छैन र म एक्लै पनि छैन। मैले एक्लै त्यहाँ चाहिँ विद्रोह गरेको पनि होइन, मसँग सँगै तपाईँहरूले प्रेस विज्ञप्ति पनि हेर्नु होला, अरू साथीहरूले पनि त्यहाँ राजीनामा दिनुभएको छ, अझ थुप्रै साथीहरू हुनुहुन्छ र उहाँहरूकै सरसल्लाह अनुसार मैले नेतृत्व गरिदिएको र मसँग थुप्रै हिजोको जो चाहिँ कार्यकर्ता जनलहर जो हो त्यो चाहिँ छ। अहिले चाहिँ मेरा विरुद्धमा भन्दा पनि अलिकति कार्यकर्तालाई अलिकति घुमाउरो फालेर तपाईँलाई जागिरी खुवाउला, यो गर्ला ऊ गर्ला भनेर मेरो पछि आएकाहरूलाई अलिकति तान्ने त्यस्तो खालको काम चाहिँ भइरहेछ।
उसो त हजुरले भन्न खोजेको जो निर्वाचन विशेष बहसमा छौँ र हामी हजुरले स्वतन्त्र उम्मेदवारी दिँदै गर्दाखेरि 92-4 भित्र रहेका माओवादीका समर्थक, शुभचिन्तक, नेता कार्यकर्ताहरूलाई त अलिकति निराशपन छाएको छैन र भनेको।
यो स्वाभाविक रूपमा पनि के छ भने जस्तो शहीद परिवार, जनमुक्ति सेना परिवार, घाइते, बेपत्ता, यो सबै परिवार र कार्यकर्ता तपाईँले भने जस्तै उहाँहरूमा चाहिँ के हुन्छ त, अब यो पार्टी चाहिँ बर्बाद भएको, अब यहाँ अरूले जित्छन् कि भनेर अलिकति केही निराशापन त अब स्वाभाविक नै छ। तर त्यो निराशापनलाई उत्साहमा पैदा गर्नको लागि पनि मेरो उम्मेदवारी हो।
हजुरले उम्मेदवारी दिइसक्नु भएको छ र हामी बहस गर्दैछौँ, मेरो उम्मेदवारी कदापि फिर्ता हुँदैन भन्दै हुनुहुन्छ। यो विषयमा चाहिँ 92-4 कसले निर्वाचनमा जितेर गोल हान्न सक्छ त? के लाग्छ तपाईँलाई? गोल हान्न सकिन्छ जस्तो लाग्छ?
बडा राम्रो प्रश्न गर्नुभयो। हिजो मैले के भयो भने सामाजिक सञ्जालबाट म चाहिँ रुकुमतिर हिँडेँ भनेर पनि हालेँ।
हजुर।
त्यो किन भयो भन्नुहुन्छ भने अब जनक घर्तीले राजीनामा दिइसकेपछि जनक घर्तीले पक्कै पनि यहाँ चाहिँ उम्मेदवारी राख्छ भन्ने चाहिँ अब पार्टीका साथीहरूलाई त्यो लागेको छ। मलाई चौतर्फी ढङ्गले अलिकति कता हो के हो मेरो लोकेसन चाहिँ हेर्ने त्यस्तो खालको भइसकेपछि मैले त्यो लोकेसन छल्नको लागि मैले त्यो चाहिँ गरिदिएको थिएँ। अनि हिजो दिनभरि पनि त्यस्तो खालको सबै भइसकेपछि म चाहिँ उम्मेदवारी दर्ता गरेपछि मात्रै म के भयो भने त्यहाँबाट सार्वजनिक भएँ। अब यो के हुन्छ भने मैले उम्मेदवार दर्ता गरिसकेपछि अब त काङ्ग्रेसले चाहिँ जित्यो भन्ने खालको 4 वटालाई परिसक्यो, माओवादीले हार्यो भन्ने परिसक्यो। र कुरा के छ भने मैले उम्मेदवार दर्ता नगरेर म चुप्प लागेर बस्दा पनि त्यहाँ माओवादीले जित्दैन, त्यहाँ काङ्ग्रेसले नै जित्छ चारको चाहिँ तत्कालको कुरा तपाईँलाई गर्दा। त्यसकारण मेरो उद्देश्य के हो, माओवादीले हार्ने र काङ्ग्रेसले जित्नुभन्दा मैले उम्मेदवार दिएँ भने मैले जितेँ भने माओवादीले नै जितेको मान्नु पऱ्यो नि। अब 4 नम्बर वडाको माओवादी आन्दोलन जोगाउनु छ भने माओवादी कार्यकर्ताहरूले, माओवादी साथीहरूले जनघर्तीलाई नै सपोर्ट गर्यो भने सम्भव छ। यदि त्यसो
हजुरले यसो त जित्छु भन्दै गर्दाखेरि त्यस्तो जित्ने आधारहरू के के छन् र फेरि स्वतन्त्रमा भन्ने गरिन्छ नि, अलि अप्ठ्यारो नै पर्छ है चुनाव चिन्ह भएन भने भन्ने एउटा मनोविज्ञान पनि त छ नि हामी माझ,
अब यसो छ, चुनाव चिन्ह नआउने पनि त भएन, चुनाव चिन्ह त हुन्छ कि पार्टीको आदि हो।
होइन? पार्टीको आधिकारिक भएन भने भन्ने एउटा मनोविज्ञान त छ नि हामी माझ।
अब त्यो मनोविज्ञान पनि छ, तर चाहिँ अहिले चाहिँ समग्र मनोविज्ञान के छ भने हाम्रोलाई होइन राम्रोलाई जिताउँ भन्छ नि, त्यस कारण त्यो नाराले पनि अब केही काम त गर्ला।
हजुर।
अब हामीले चाहिँ त्यो कुरा बुझाउला। अब त्यहाँको चाहिँ समग्र 4 नम्बर वडामै केन्द्रित भएर तपाईँसँग कुरा गर्दा त्यहाँ अलिकति चाहिँ बेल्टको हिसाबले पनि के भयो भने योभन्दा पहिलाको वडा अध्यक्ष हामीले माथिल्लो बेल्टबाट बनायौँ र त्यसपछि अहिलेको वडा अध्यक्ष नेपाली काङ्ग्रेसको वडा अध्यक्षको उम्मेदवार पनि माथिल्लो बेल्टकै, माओवादीको वडा अध्यक्ष उम्मेदवार पनि माथिल्लो बेल्टकै, तल्लो बेल्ट त खाली भयो नि। त्यस कारण अलिकति त के हुन्छ भने भेगको कुराले पनि काम गर्ला होइन। त्यसकारण मेरो फेरि तल्लो बेल्टबाट नै मेरो उम्मेदवारी परेको हुनाले त्यसले के हुन्छ भने अरू दुईटाको मत त्यहाँ के हुन्छ काटेर काट्नुहुन्छ, मेरो मत तल काट्ने मान्छे नै छैन।
त्यसो भए ठ्याक्कै मलाई बताइदिनुहोस्, 1 2 3 तपाईँले जित्ने आधार र जितिसकेपछि के के गर्न सक्नुहुन्छ?
आधार पहिलो भनेको त माओवादी पार्टीका पुराना जो कार्यकर्ताहरूको मसँग समर्थन छ, साथ छ, शहीद परिवार, बेपत्ता परिवार, जनमुक्ति सेना परिवार, कार्यकर्ता परिवार जो सहानुभूति छ, अब त्यसको पहिलो आधार भनेको मेरो त्यो नै हो।
हजुर
र त्यसपछिको दोस्रो आधार भनेको योभन्दा पहिला म मतलब हिजोको मितिसम्म पनि म जनप्रतिनिधि नै भनेको, त्यो जनप्रतिनिधि भएको हैसियतले त्यहाँका विभिन्न गाउँ बस्तीहरूमा विकास निर्माणको हिसाबले मैले चाहिँ त्यहाँका जनतालाई सेवा गरेकै छु। त्यसकारण त्यो कुरा पनि जनताले यति बेला बुझ्नुहुन्छ भन्ने मलाई चाहिँ लागेको छ। र तेस्रो कुरा के हो भने वडा अध्यक्ष भइसकेपछि त्यसको क्षमता त चाहियो होला नि। तपाईँ अहिले हेर्नु भने तिनैजना उम्मेदवार मध्येमा त्यसको कार्यदक्षताको कुरा होला, क्षमता, यो सबै हिसाबले पनि अलिकति जनघर्ती क्षमतावान मान्छे हो है। एकचोटि यसलाई वडा अध्यक्ष बनायो भने यसले 4 वडाको नेतृत्व गर्छ र माथिसम्म पुग्न सक्छ भन्ने खालको त्यहाँका सबै जनताहरूमा त्यो खालको छाप भएको हुनाले यो मेरो चाहिँ जित्ने एउटा आधार हो। त्यसकारण अब जितिसकेपछि कुरा त मैले अगाडि पनि भने 5 वर्ष पनि म जनताकै बिचमा जनप्रतिनिधि भएर वडा सदस्य भएर म बसेको हुनाले त्यहाँ गरेका जो विकास निर्माणका काम छन् ती विकास निर्माण काम अधुरा काम रहेका छन् कतिपय, जस्तो त्यहाँ चाहिँ विद्युतको काम चाहिँ पुगेको छैन, त्यो विद्युतको कामलाई चाहिँ मैले पुरा गर्नेछु। त्यसै गरी यो सिँचाइको काम पनि धेरै ठाउँहरूमा हामीले चाहिँ अब सिँचाइ कुलोहरू निर्माण गर्नु छ। त्यो सँगै चाहिँ अब खानेपानी पनि हाम्रो त करिब करिब एक घर एक धारा भन्ने त नारा नै छ नि। त्यसकारण नेपालको मतलब सरकारले त्यो जनताको घरमा एउटा धारा पुर्याउनु पर्छ भन्ने कर्तव्य पनि हो र त्यो कुरा पनि हामीले चाहिँ पुरा गर्नुपर्छ। र शिक्षा क्षेत्रमा पनि अलिकति हामीले सबै ठाउँबाट त्यसलाई पनि कायापलट गर्नुपर्छ भन्ने समग्रतामा भन्दा मैले तपाईँलाई विकासमा नै मैले जोड दिने हो र सम्भव छ। र मैले केही समय पहिला एउटा सामान्य चाहिँ घोषणा जस्तो पनि गरेको थिएँ, यो शारदा नदीको चाहिँ मुहान हाम्रै 4 वडामा पर्छ, त्यो मुहानदेखि हाम्रो 4 वडा भित्र पर्ने जति शारदाको चाहिँ जो चाहिँ भूभाग छ त्यो भूभागको वरिपरि पहिलो कुरा चाहिँ सम्भव भएसम्म त्यहाँका जग्गाधनीहरू सबैलाई परामर्श गरेर शारदाको भाग चाहिँ कति हो, त्यो शारदा त सबैले चेपिरहेछ नि जग्गाधनीहरूले, त्यसकारण त्यसलाई चाहिँ पहिलो कुरा छुट्याउने, नदीको भाग त चाहियो 5 मिटर हो कि 10 मिटर हो कति होला नि, त्यो छुट्याउने।
हजुर,
अनि पहिलो काम त्यो हुन्छ र त्यो छुट्याइसक्यो त्यसको वरपर पुरै हामी के गरिदिन्छौँ भने वृक्षारोपण गरिदिन्छौँ। अब त्यो वृक्षारोपण पनि अब सामान्य अहिले भएको त्यहाँको जातको भन्दा पनि अलि राम्रो जातको बिरुवाहरू लगाएर त्यसलाई चाहिँ हराभरा, जस्तो तपाईँ 4 वडामा घुम्न जानुभयो भने त्यतै नुहाइधुवाइ गर्न जाने होइन, रमाइलो तपाईँलाई त्यता लागोस्, हो आकर्षणको केन्द्र बनाउने मेरो चाहिँ एउटा त्यो उद्देश्य पनि छ।
एउटा आकर्षक केन्द्र पनि बनाउन सकियो।
र त्यसमा 4 वडाको तपाईँ धेरै नाम पनि सुन्नु भएको छैन होला, माथि जौवारी भन्ने एउटा चाहिँ गाउँ छ त्यहाँ होइन।
हजुर,
त्यो गाउँ के छ भने हामी जनप्रतिनिधि भएदेखि यो 5 वर्ष पिरियडमा यो करिब चाहिँ गत साल जो लकडाउन भयो त्यो लकडाउन बेला म चाहिँ पुगेँ र कोही नेता जनप्रतिनिधि कोही अहिलेसम्म पुगेका छैनन्। त्यो गाउँका मान्छे वडाबाट प्रभाव हुने जति सेवा सुविधा हुन् ती कति हुन्छ के हुन्छ त्यो समेत पनि अलिक केही समस्या छ। त्यसकारण त्यहाँ पनि हामीले चाहिँ बिजुली पुर्याउने कुरा, मतलब सरकारले दिने सेवा सुविधा के हुन्छ त्यहाँसम्म पुर्याउने पहिलो उद्देश्य चाहिँ मेरो त्यहाँ नै छ।
तपाईँले अहिले बोल्दै गर्दाखेरि निकै आकर्षक खालको बनाइराख्नुभयो र यो पुरा भयो भने राम्रो खालको पनि छ, एकदम राम्रो पनि छ। योभन्दा अगाडि जनप्रतिनिधि हुँदै गर्दाखेरि के कति काम गर्न सक्नुभएको थियो र अब यो काम चाहिँ गर्न सक्छु जस्तो लाग्छ तपाईँलाई, सकिएला र पुरा होला र भनेको?
होइन, अहिले मैले तपाईँलाई भनेको त के हो भने छोटोमा हेडलाइन मात्रै भनिदिएको छु, त्यति असम्भवै छैन, त्यो सम्भव छ।
हजुर हजुर हजुर
र त्यसपछि योभन्दा पहिला त तपाईँले हेर्नुभयो भने त्यहाँका जस्तो टोलहरूमा जति पनि टोल छ नि, धेरै जसो टोलहरूमा हामीले चाहिँ 5 वर्षको पिरियडमा करोडौँ करोड बजेट राखेका छौँ। तपाईँलाई समग्रतामा भन्दा हामीले करिब तपाईँको 12 करोड यो 5 वर्षको पिरियडमा 12 करोड बजेट हामीले त्यहाँ परिचालन गरेका छौँ। त्यसकारण अब पनि 5 वर्ष लाग्यो भने त्यसकारण 5 वर्ष मैले अगाडि शारदा नदीको कुरा अरे त्यो धेरै बजेटै चाहिँदैन। अनि तपाईँलाई जस्तो जौबारीको कुरा अरे त्यो किन धेरै चाहियो, 1 करोड भयो। त्यसकारण अब तपाईँहरूले केही समय पहिला थाहा पनि पाउनुभयो होला, शहीद झलकमान पुनको नाममा हामीले एउटा चाहिँ प्रतीक्षालय पनि हामीले स्थापना गरिसकेका छौँ। त्यसलाई अझ त्यसलाई त्यहाँसम्म चाहिँ जानको लागि एउटा पक्की बाटो पनि बनाउने हो कि त्यतातिरबाट पनि चाहिँ सोचेको छ र हामीले गर्न चाहने हो र सबै हिसाबले त्यो ढङ्गले जनताले पनि चाहिँ साथ दिए। जनताले जिताउनु त पर्ला नि, फेरि त्यति मैले कुरा मात्रै गरेर त भएन। 4 वडाका जनताले फेरि पनि एकचोटि जनक घर्तीलाई नै अध्यक्ष बनाऊँ, जनक घर्ती अध्यक्ष भयो भने नै 4 वडाको विकास हुन्छ भन्ने त्यो जनताले बुझे भने असम्भव भन्ने केही पनि छैन, सम्भव छ, गर्न सकिन्छ।
उसो त गरेर देखाउनुहुन्छ हजुरले।
गरेर देखाएको छु। यो 5 वर्ष पिरियडमा तपाईँले हेर्नुभयो भने अब बत्ती थिएन हाम्रो वडामा, वडाभरि कोही पनि विद्युतले छोएको थिएन र अब त्यहाँ अहिले विद्युतले पनि छोएको छ, कतिपय बाँकी वडामा छुने के अरे त्यो काम पनि हामी तीव्रता दिन्छौँ। अब त्यो सँगै त्यहाँ तपाईँको चाहिँ बाटाघाटा अहिले तपाईँको चाहिँ जो रातिघारी भन्ने ठाउँ जो हो त्यो एकदम विकट ठाउँ हो, भिरगाउँ भन्ने जो ठाउँ छ त्यो पनि विकट हो। ती ठाउँहरूमा पनि हामीले चाहिँ बाटाको ट्र्याक चाहिँ खोलिसकेका छौँ। तपाईँको मैले एउटा भनिदिन्छु, धौलीबिरे र राउटे रह्यो भन्ने जो दुईवटा गाउँ छ, त्यो दुईवटा गाउँमा यो पञ्चायत व्यवस्थादेखि नै सरकारी योजना भनेको यो कुन चरीको नाम होला भन्ने यस्तो खालको अवस्था थियो त्यहाँ। त्यो ठाउँमा पनि हामीले के गर्यौँ भने बजेट छुट्याइदियौँ र खानेपानीका दुईवटा योजना परिसक्यो, त्यसले पनि जनतालाई एउटा प्रभाव परेको छ, हामीले मतलब गरेका छौँ भन्न खोजेको तपाईँलाई।
उसो त हामी 5 वर्ष पछाडि तपाईँसँग फेरि यस्तै गरेर बहस गर्नेछौँ। पार्टीको दबाबमा तपाईँले स्वतन्त्र उम्मेदवारी तान्नु भएन भने र जित्नुभयो भने तपाईँसँग 5 वर्ष पछाडि यसरी बहस गर्नेछौँ र कति तपाईँले बाचा गरेका प्रतिबद्धताहरू पुरा गर्नुभयो, कति सक्नु भएन, के कारणले सकेन, त्यो विषयमा पनि हामीले तपाईँसँग सवाल जवाब खोजौँला। के छ तपाईँलाई जित्छु जस्तो लाग्छ कि फेरि पार्टीको दबाबमा झिकिहाल्नुहुन्छ स्वतन्त्र उम्मेदवारी?
यसो छ, अब एउटा मिसनमा हिँडेको योद्धा पछाडि फर्कियो भने त्यो योद्धा नै होइन जस्तो लाग्छ मलाई।
हजुर।
अब मैले झिक्ने त त्यो सम्भव छैन। बरु मेरो कुरा के छ भने तपाईँले भने जस्तै पार्टीका साथीहरूले अब तपाईँले गर्दा पार्टीले हार्ने भयो, तपाईँले चाहिँ उम्मेदवार झिक्न पऱ्यो भने त्यो दबाब त छ, तर पार्टीले जितिरहनु पर्ने, पार्टीका नेता कार्यकर्तालाई मैले चाहिँ योगदान गरिरहनु पर्ने, तर म आफू सधैँ सिद्धिरहनु पर्ने यो जरुरी छैन। त्यसकारण कुरा के हो भने मलाई पार्टीले सिद्ध्याउन खोज्छ भने, पार्टीका नेताहरूले मलाई सिद्ध्याउन खोज्छन् भने उहाँहरूलाई पनि एकचोटि देखाइदिउँ न त भन्ने पनि हो। तपाईँले अगाडि भने जस्तै मैले जितिनँ भने पनि म राजनीतिमै रहन्छु। जस्तो निर्वाचन जितेर जनप्रतिनिधि भएपछि मात्रै पनि विकास हुन्छ भन्ने छैन। जनप्रतिनिधि नभए पनि विभिन्न माध्यमबाट पहल गरेर जनप्रतिनिधिहरू जो आउँछ उसलाई दबाब गरेर विकास 4 नम्बर वडाका जनताको सम्बन्धबाट म टाढा रहने छैन र 4 नम्बर वडाका जनतासँगै म रहनेछु। त्यसकारण त्यो ढङ्गले निरन्तर रूपमा म राजनीतिमै रहनेछु, म जनताको सेवामै रहनेछु भन्ने कुरा म तपाईँलाई चाहिँ भन्न चाहन्छु। र कुनै पनि दबाब आए पनि म चाहिँ झिक्ने छैन। बरु मैले पार्टीलाई के भनेको छु भने यदि मेरो नै पार्टीलाई आवश्यक पर्छ भने जसले चाहिँ आधिकारिक रूपमा चाहिँ टिकट पाएका व्यक्ति चाहिँ उनलाई झिक्नु पर्यो। मेरो कुरा चाहिँ त्यो छ। उनले चाहिँ उम्मेदवारी आफ्नो फिर्ता लिएछ, जनक घर्तीलाई जिताएर पार्टी नेतृत्वलाई स्थायी गरे पार्टीले पनि त जित्ला। मेरो चाहिँ त्यो खालले चाहिँ मैले पार्टीमा बहस गरिरहेको छु।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। म एउटा प्रश्न जोड्न चाहेँ, ओडाले हजुरलाई त्यस्तो के आवश्यक ठानेको महसुस गरेर हो कि हजुरले चाहिँ ओडा अध्यक्ष बिना बाँच्न सक्दैन भनेर हो स्वतन्त्र उम्मेदवारी दिएको?
हजुर।
यो विषयमा चाहिँ अलिकति प्रश्न पार्नुहोस् न। तपाईँलाई साँच्चीकै ओडाले खाँचो ठानेको महसुस गरेर हो कि अथवा ओडा अध्यक्ष नै हुनुपर्छ भनेर हो?
अब यसमा यसो छ, खासमा के भयो भने तपाईँले भने जस्तै मैले केही समय अगाडि सामाजिक सञ्जालमा पनि टिकट पाउने र नपाउने ठुलो कुरा होइन, ठुलो कुरा के हो भने मतलब सबैलाई सम्मान गर्ने कुरा ठुलो कुरा हो।
हजुर।
त्यो कुरा मैले चाहिँ भनि नै सकेको छु। र अरू कुरा के छ भने जुन दिन टिकट पाउनुको 2 दिन अगाडि, त्योभन्दा पहिला मलाई धेरैको फोन आएन, 2 दिन अगाडि ल अब तपाईँ नै बन्नुपर्छ है, तपाईँले अध्यक्ष टिकट लिनुपर्छ, अरूको भयो भने अलिक गाह्रो हुन्छ, यहाँको चाहिँ समग्र नेताले
उसो त ओडाको जनताहरूले, शुभचिन्तकहरूले हजुरलाई खाँचो मान्नुभयो, हजुरलाई आवश्यक ठान्नुभयो र उहाँहरूको सल्लाह सुझाव अनुसार नै तपाईँले स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुभएको।
हो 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 सबै ठाउँबाट, प्रत्येक गाउँ बस्ती बस्तीबाट, टोल टोल सबै ठाउँबाट तपाईँले चाहिँ टिकट ल्याउनुहुन्छ भने तपाईँलाई हामी जिताउन सक्छौँ। तपाईँ बाहेक अब अरू हामी चाहिँ सम्भव छैन। तपाईँ जसो ल्याउनु सबै खालको त्यो खालको भइसक्यो, ल ठिक छ, पार्टीको टिकट दिएन, अब नदिए पनि मैले चाहिँ तपाईँहरूको चाहिँ जो खालको सल्लाह सुझाव त्यो कुरा म पुरा गर्छु भनेर जनता कार्यकर्ता सबैको सल्लाह सुझावमै उहाँहरूको सल्लाहमा नै मैले उम्मेदवारी दिएको। किनभने एक्लै उम्मेदवार दिएर त जितिँदैन भन्ने कुरा त मलाई परसै थाहा छ नि। त्यसकारण अब यति मात्र नभएर मैले जित्ने आधार पनि अगाडि तपाईँहरू सोधेर मेरो के हो भने अहिले 4 नम्बर वडामा त धेरै राजनीतिक दल छन्, सबैलाई जित्दैन, जित्ने त एउटै हो। हार्ने भरिलाई मैले साथमा लिएँ भने त जित्नेलाई पनि त हार्ने बनाउन सक्छु र म विजयी हुन सक्छु। मेरो त्यो चाहिँ एक ढङ्गले चाहिँ गृहकार्य भइरहेको छ।
उसो त जनताले हजुरको महसुस ठान्नुभयो र हजुरले स्वतन्त्र उम्मेदवारी दिनुभयो। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। मैले केही सोध्न छुटाएका कुरा र हजुरलाई केही त्यस्तो भन्नु लागेको छ भने बताउन सक्नुहुन्छ।
अब मैले चाहिँ भन्ने जति कुरा तपाईँलाई भनिसकेको छु र त्यसमा के छ भने यो जस्तो यो मध्य पहाड तपाईँलाई जुन खालको चाहिँ मलाई यहाँ आएर मेरो विषयवस्तु जो राख्न दिनुभयो यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले तपाईँसँग म यो प्रतिबद्धता गर्न चाहन्छु कि विजय भइसकेपछि तपाईँसँग फेरि बहस चाहिँ म गर्न आउने नै छु।
हजुर,
यद्यपि कहिलेकाहीँ लडाइँ हार जित स्वाभाविक हुन्छ, म पराजय भए पनि तपाईँसँग फेरि बहस चाहिँ गर्न आउनेछु। र मेरो उम्मेदवारी जो छ, मेरो उम्मेदवारी परिसकेपछि स्वाभाविक रूपमा पनि 4 नम्बर वडाका अब म त स्वतन्त्र भइसकेँ। स्वतन्त्र भइसकेपछि जुनसुकै पार्टीमा आस्थावान व्यक्तिहरूले पनि मलाई मतदान गरेर विजय बनाउनु हुनेछ भन्ने पनि म यो बहसबाट पनि म चाहिँ भन्न चाहन्छु।
महत्त्वपूर्ण समय र विचारको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
यो रेडियो मध्य पहाडको यो सम्पूर्ण युनिटलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सल्यान जिल्ला समन्वय समितिका सदस्य एवं बागेश्वर नगरपालिका वडा नम्बर 4 का इन्चार्ज जनक घर्ती हुनुहुन्थ्यो। उहाँसँग हामीले निर्वाचन केन्द्रित विषयमा रहेर बहस अनि छलफल गर्यौँ। निर्वाचन विशेष बहसको लागि छुट्याइएको समय सकिसकेको छ। क्यामेराबाट इन्द्र बुढाथोकीसँगै म कमल डाँगी पनि बिदा हुन्छु। रेडियो मध्यपहाड, मध्यपहाड टिभी युट्युब च्यानल हेर्दै र सुन्दै गर्नुहोला। नमस्कार।